स्कलरसिप चाहिँ हामीले अराउन्ड $100 बराबरको 30 जना विद्यार्थीहरूलाई चाहिँ हामीले बाँडेका थियौँ। As a working hour पनि तपाईँले डोनेट गर्नुभएको हो। तपाईँले आफूले इन्भेस्ट गर्ने आफ्नो व्यवसायमा हैन, आफ्नो अफिसमा, आफ्नो कार्यक्षेत्रमा जुन लगाउनु भएको समय छ त्यसलाई पनि त हामीले अवमूल्यन त गर्नु भएन नि त, हैन। एउटा त्यो आधार पनि त एउटा समाजको लागि त हामीले दिएका छौँ।
सेवा र विकासका लागि युवा पनि राज्यको नजरमा चाहिँ हामी पनि एउटा गैर सरकारी संस्था नै हो। कुनै सहयोगी दाताले जति दिन्छ त्यो पुरै लगेर जसलाई दिन चाहेको त्यसको हातमा दिन्छौँ।
हामी केमा विश्वास गर्छौँ भने राज्यले, समाजले र हाम्रो समुदायले शिक्षामा गरेको लगानी कहिले पनि खेर जाँदैन।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हामीले सहकार्य गर्दै गर्दा पछिल्लो वर्ष, गएको वर्ष पनि हामीले शिक्षा क्षेत्रमा काम गर्दै आएका छौँ र हरेक वर्ष हामीले कुनै कुनै सबै जिल्लामा सहयोग पुर्याउन गाह्रो हुने भएकोले गर्दा हरेक वर्ष हामीले छनौट गर्ने गरेका छौँ। हाम्रो छनौट गर्ने आधार के रहेको छ भन्दा हामीसँग सहकार्य गर्ने संस्था प्राज्ञिक विद्यार्थी परिषद नेपाल हुनुहुन्छ। उहाँहरू 77वटै जिल्लामा फैलिएर कार्य गर्दै आउनुभएको छ र उहाँहरूबाट हामीले रिकमेन्डेसन माग्ने गर्दछौँ र उहाँहरूले अर्थ्याए बमोजिम रिकमेन्डेसन दिएअनुसार हामीले शैक्षिक सामग्री हरेक वर्ष वितरण गर्दै आएका छौँ र पछिल्ला वर्षहरूमा यो कार्य प्राज्ञिक विद्यार्थी परिषद नेपालद्वारा गर्दै आएको थियो भने यो वर्ष चाहिँ हामी आफैले गर्दैछौँ। अहिले हामीले यो हाम्रो एकदम गैर नाफामूलक संस्था हो, पहिलो प्रश्नको जवाब चाहिँ। दोस्रो, हामीले यो संस्था चलाइराखेको भनेको नितान्त डोनेसनबाट नै हो। अब यसमा हामी कतिपय कुराहरूमा एडमिनिस्ट्रेटिभ खर्च, प्रशासनिक खर्च, सेवाका कार्यभावका कार्यालय खर्चहरू चाहिँ हामी आफ्नै कार्य सदस्यबाट हामीले सङ्कलन गर्ने गर्दछौँ र जस्तो यो वितरणको कार्यक्रमहरू जुन आएको छ यो चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूलाई सुरुमा पत्राचार गर्ने गरेका छौँ। हामीले पत्राचार गर्दा हाम्रा एजेन्डाहरू खुलस्त रूपमा लेख्ने गरेका छौँ। जस्तो पछिल्लो महिना हजुरलाई ज्ञात होला, हामीले नेप्लिज सोसाइटी अफ अरिगनको सहयोगबाट नेपालमा अराउन्ड 100 जना विद्यार्थीहरूलाई खैनजी स्कलरसिप चाहिँ हामीले अराउन्ड $100 बराबरको 30 जना विद्यार्थीहरूलाई चाहिँ हामीले बाँडेका थियौँ र हामीले यो सहयोगको लागि चाहिँ हामीले पहिला नै सञ्चार विभिन्न माध्यमबाट इमेलहरू मार्फत पत्राचार गर्ने गरेका छौँ र सहयोगी मनहरूले हामीसँग काँध मिलाउन चाहनुभयो भने यसरी नै हामीले उहाँहरूको सहयोगलाई चाहिँ समाजसम्म पुर्याउने गरेका छौँ। अब सेवाको परिभाषाको बारेमा कुरा गर्दै गर्दा हामीले आफ्नो तर्फबाट कसरी विभाजन गर्न सक्छौँ भने कमोडिटी बाँड्ने र आफ्नो वर्किङ our बाँड्ने। तपाईँले कुनै संस्थाको लागि कति समय दान गर्नुभएको छ त्यसलाई पनि हामीले सेवाको रूपमा हामीले यसलाई परिभाषित गर्न सक्दछौँ। हो, as a working hour पनि तपाईँले डोनेट गर्नुभएको हो। तपाईँले आफूले इन्भेस्ट गर्ने आफ्नो व्यवसायमा हैन, आफ्नो अफिसमा, आफ्नो कार्यक्षेत्रमा जुन लगाउनु भएको समय छ त्यसलाई पनि त हामीले अवमूल्यन त गर्नु भएन नि त, हैन। एउटा त्यो आधार पनि त एउटा समाजको लागि त हामीले दिएका छौँ, त्यो पनि एउटा डोनेसन नै हो सेवाको लागि। र विशेष गरी हजुरले उठाउनु भएको प्रश्न आर्थिक केन्द्रित, अर्थ केन्द्रित रहेको कारणले गर्दा यसको जानकारी गराउन चाहन्छु। जति पनि हामीसँग आउने डोनेसनहरू छन्, नेपाल सरकार समाज कल्याण परिषदमा दर्ता भएर राज्यलाई कर तिरिसकेपछि एकदमै ट्रान्सपरेन्ट हिसाबमा हामीले हाम्रा सहयोगी मन, हाम्रा सहयोग अपेक्षी समक्ष पुर्याउने गरेका छौँ र भविष्यमा पनि हामीले यसलाई निरन्तरता दिने नै छौँ। हामी केमा विश्वास गर्छौँ भने राज्यले, समाजले र हाम्रो समुदायले शिक्षामा गरेको लगानी कहिले पनि खेर जाँदैन, हैन। आज हामीले जुन शिक्षाको लागि एउटा बिउ रोपेका छौँ, अहिले त्यसको फल प्राप्त नगरिएला, तर आगामी 20 वर्षपछि देशको नेतृत्व गर्ने, देशलाई देशका बागडोर सम्हाल्ने र देशका विभिन्न अवदामा पुग्ने म्यान पावर हामीले आज रोप्छौँ। त्यसले गर्दा हाम्रो मुख्य ध्येय भनेको शिक्षामा केन्द्रित छ। शिक्षामा पनि विशेष गरी सीमान्तकृत वर्गका बालबालिकाहरूलाई जो चाहिँ उचित स्रोत साधनबाट वञ्चित हुनुहुन्छ, त्यस्तो बालबालिकालाई चाहिँ हामीले केन्द्रमा राखेर हामीले काम गर्ने गरेका छौँ र आगामी दिनमा हजुरले भने जस्तै समाजका अन्य आयामहरूलाई पनि हामीले समेट्ने कोसिस गर्नेछौँ र आवश्यकता के केहरू छन्, हैन, र देशलाई चाहिने र समाजलाई चाहिने आवश्यकता के छन् त्यही अनुरूप हामीले भविष्यमा कार्य गर्दै गर्नेछौँ। राज्यले हरेक क्षेत्रबाट गरेको छ जस्तो लाग्छ, राज्यका स्रोत संसाधनहरू पुगेका छन् जस्तो लाग्छ शिक्षामा, स्वास्थ्यमा, तर दोस्रो तर्फमा रिसिभ गर्ने र त्यहाँ कार्य गरेर समाजमा पुर्याउने जुन संयन्त्र छ त्यो चुस्त दुरुस्त छ कि छैन भनेर प्रश्न गर्ने दायित्व हामी सबैको हो कि जस्तो पनि लाग्छ है। यसमा चाहिँ मैले बढी अरू केही भन्न चाहिनँ।
हुनलाई हामी यो सेवा र विकासका लागि वा पनि राज्यको नजरमा चाहिँ हामी पनि एउटा गैर सरकारी संस्था नै हो, एनजिओ, जुन चाहिँ अन्य एनजिओले जुन काम गर्दैछन्, डोनेसन ल्याउने, विदेशबाट ल्याउने, के अरे त्यसलाई के अरे पुर्याउने, समाजमा पुर्याउने। तर के छ भने एनजिओको परिभाषा यहाँ फरक भयो, व्यवहार त फरक भयो होइन। हामी चाहिँ जति कुनै सहयोगी दाताले जति दिन्छ त्यो पुरै लगेर जलाइदिन चाहेको त्यसको हातमा दिन्छौँ। जस्तो हामी योभन्दा पहिला के अरे एउटा संस्थाले के अरे विदेशमा रहेका नेपालीहरूकै संस्थाले केही विद्यार्थीहरूलाई हामी $100-100 हामी दिन चाहन्छौँ भनेर 31जना 32जनाको उहाँले जुन धनराशि पुर्याउनु भयो, किनभने हाम्रो देशभरि सञ्जाल छ, त्यो हुँदाखेरि त्यो चाहिँ त्यो विद्यार्थी पहिचान गरेर उसको हातमा पुर्याउनलाई हामी कुनै पनि एक रुपियाँ पनि अतिरिक्त खर्च गरेनौँ होइन। त्यसै गरिकन यी कुराहरूलाई यही सामग्रीमा जति निर्माण खर्च लाग्यो अथवा ढुवानीमा जति खर्च लाग्छ त्यो बाहेक वितरण गर्नलाई पुग्नलाई हाम्रा कार्यकर्ताहरू जो छन्, हाम्रा सदस्यहरू, संस्थाका सदस्यहरू, उहाँहरूमा व्यक्तिगत खर्च हुँदैन। उहाँहरूको तलब भत्ता यो कार्यबाट कसैले पनि लिँदैन। त्यसरी चाहिँ हामी समाजको काम गर्दैछौँ।
विक्रम सम्वत 2075 सालमा समाजका लागि विशेष गरी शिक्षा क्षेत्रमा केही गरौँ भन्ने हुटहुटीका साथ केही युवा साथीहरूको मानसपटलमा उब्जिएको एउटा आइडिया, एउटा छायालाई मूर्त रूप दिनका लागि स्थापना गरिएको संस्था हो सेवा र विकासका लागि युवा। यसको पृष्ठभूमिका बारेमा भन्नुपर्दा हामीले यसलाई औपचारिक रूपमा जन्माएको 2075 सालमा भए पनि हामीले 2072को महाभूकम्पदेखि नै काम गर्दै आएका छौँ। विभिन्न क्षेत्रमा, भूकम्प प्रभावित क्षेत्रमा आफ्नो टोली बनाएर हामीले हातेमालो गर्दै सहयोग गर्दै आएका थियौँ र हामीले विगतका वर्षहरूमा पनि विशेष गरी सीमान्तकृत र विपन्न समुदायका बालबालिकाहरूमा हामीले शैक्षिक सामग्री वितरणको कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। हामीले विशेष गरी हाम्रा अबका कार्ययोजनाहरू शिक्षाको क्षेत्रमा र अहिलेको जल्दो बल्दो इस्यु वातावरणको क्षेत्रमा, क्लाइमेट चेन्ज, शिक्षा र स्वरोजगारको क्षेत्रमा हामी यही वृत्तभित्र रहेर हामीले आगामी कार्यक्रमहरू त्यही अनुसार डिजाइन गर्नेछौँ र समाजका लागि हामीले केही योगदान गर्ने नै छौँ। र आजको यस कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि यहाँहरूको जुन यो गरिमामय उपस्थिति छ यसका लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसै स्टेटमेन्ट मार्फत म आजको कार्यक्रम समापन भएको यहाँहरूलाई जानकारी गराउँदछु।